विश्व हल्लाउने ट्रम्प र सी जिनपिङकै हैसियतमा पुगे बालेन। सारा नेपालीको शिर गर्वले बन्यो उचो। दुनियाँले गर्न थाल्यो नेपाली चेतनाको दिल खोलेर तारिफ। टाइम म्यागजिनमा छापिएको बालेनको यो तस्बिरले त नेपालका प्रत्येक युवालाई दियो जबरजस्त सन्देश र हिम्मत। नेपाल अब सगरमाथा र बुद्धको देश मात्र होइन, राजनीतिक क्रान्ति गर्ने युवाहरूको देश पनि। कल्पना गर्नुस् त, एकातिर विश्व हल्लाउने शक्तिशाली देश अमेरिकाका डोनाल्ड ट्रम्प, अर्कोतिर चीनका राष्ट्रपति सी जिनपिङ, अनि त्यही हैसियतमा उनीहरूकै ओज र उचाइका साथ नेपालका प्रधानमन्त्री बालेन्द्र शाह। हो, तपाईले सुन्नुभएको र देख्नुभएको कुरा सत्य हो। आज प्रत्येक नेपालीको शिर गर्वले उचो भएको छ। यो कुनै सामाजिक सञ्जालको सस्तो भाइरल गसिप होइन। यो विश्वकै प्रतिष्ठित टाइम म्यागजिनले सन् 2026 का लागि भर्खरै सार्वजनिक गरेको संसारका 100 सबैभन्दा प्रभावशाली व्यक्तिहरूको आधिकारिक सूची हो, जहाँ नेपालको चर्चा छ अनि त्यो चर्चाको केन्द्रमा छन् बालेन। यो खबर सुन्दा सायद तपाईलाई लाग्यो होला, एउटा पत्रिकामा नाम त आयो, के ठुलो कुरा भएर। तर पख्नुस्, यो कुनै सामान्य पत्रिका होइन र यो कुनै सामान्य सूची होइन। यसले विश्वलाई को कुन दिशामा जाँदैछ र अबको शक्ति कोसँग छ भनेर संकेत गर्छ। हिजोसम्म काठमाडौँका गल्लीहरूमा र्याप गाउँदै हिँड्ने एउटा युवा आज कसरी विश्व राजनीति र शक्तिको केन्द्रमा उभिन पुग्यो? यो प्रश्नको उत्तरभित्र नेपालको सिङ्गो भविष्य लुकेको छ। तथ्य के हो भने टाइम म्यागजिनले 36 वर्षीय बालेनलाई लिडर अर्थात् विश्व हाँक्ने नेताको क्याटेगोरीमा राखेको छ। उनीसँगै छन् विश्वका ठूला नेताहरू अर्बपति माइकल डेल, गुगलका CEO Sundar Pichai, Bollywood star Ranbir Kapoor र हलिउडका हस्तीहरू। तर टाइम म्यागजिनले बालेनलाई केवल एउटा नेताको रूपमा मात्रै चिनाएको छैन। उसले प्रश्न लेखेको छ, हिपहपका पूर्व स्टार जो नेपालको इतिहासकै कान्छो प्रधानमन्त्री बने। फागुन 21 गतेको आम निर्वाचनमा युवा पुस्ताले देखाएको त्यो अभूतपूर्व समर्थन र पुराना नेताप्रतिको चरम वितृष्णाको नतिजा थियो त्यो। यो त्यही विद्रोह थियो जसले एउटा इन्जिनियरलाई सिधै सिंहदरबारको कुर्सीमा पुर्यायो। यसको अर्थ के हो त? यो किन यति धेरै महत्त्वपूर्ण छ त? किनकि यसले नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा एउटा शक्तिशाली सन्देश दिएको छ। टाइमले लेखेको छ, बालेनको यो उदय दक्षिण एसियाकै जड सूत्रवादी र वंशवादी राजनीति विरुद्धको सबैभन्दा ठूलो प्रहार हो। दशकौंदेखि एउटै अनुहार, एउटै प्रवृत्ति र परिवारवादले थिचिएको दक्षिण एसियाली राजनीतिमा एउटा सामान्य परिवारको युवाले मारेको यो छलाङ साँच्चै नै एउटा भूकम्प थियो। आज विश्वले त्यो भूकम्पको झड्का महसुस गरिरहेको छ। यो नेपाल र नेपालीको राजनीतिक चेतनाको जित हो। तर सबैभन्दा ठूलो कुरा के हो भने टाइम म्यागजिनले जे देखेको छ त्योभन्दा परको एउटा सत्य हामीले बिर्सनु हुँदैन। पत्रिकामा नाम आउनु, विश्वभर चर्चा हुनु र ट्रम्प वा सी जिनपिङसँगै फोटो छापिनु आफैमा अन्तिम सत्य होइन। टाइम म्यागजिनले नै बालेनको काँधमाथिको चुनौतीलाई पनि उजागर गरिदिएको छ। काठमाडौँको मेयर हुँदा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा जे जति सुधारका प्रयास भए, अब ती चुनौतीहरू सिङ्गो देशको जिम्मामा सरेका छन्। हिजो एउटा महानगरको मियो हाँक्ने मान्छे आज देश हाँक्दैछ। सडकमा नारा लगाउनु र चुनाव जित्नु एउटा कुरा हो, तर देशको बिग्रिएको अर्थतन्त्र, भ्रष्ट संयन्त्र र भूराजनीतिको जालोभित्र बसेर परिणाम दिनु यो चान्चुने कुरा होइन। भित्रभित्रै पुराना शक्तिहरू अझै पनि सलबलाइरहेका छन्। के बालेनले यो विश्वव्यापी विश्वासलाई नेपालको जमिनमा उतार्न सक्लान्? यो प्रश्न अहिले पनि अनुत्तरित छ। तर बालेन नेतृत्वको सरकारको जुन सुरुवाती रफ्तार देखाएको छ, यसबाट बालेनले जस्तो सुकै चुनौती चिर्नेछन् भन्ने कुरामा आम जनता विश्वस्त देखिएका छन्। कथा अब रोकिनेवाला छैन। यहाँबाट माहौल अझै तातिएको छ। विश्वले नेपाललाई अब सगरमाथा र बुद्धको देश भनेर मात्र होइन, राजनीतिक क्रान्ति गर्ने युवाहरूको देश भनेर पनि हेर्न थालेको छ। बालेनको यो उदयले नेपालका 3 करोड जनतालाई एउटा नयाँ आत्मविश्वास दिएको छ, तर सँगसँगै यसले सिंहदरबारभित्रको दबावलाई सयौं गुणा बढाइदिएको छ। किनकि जब संसारले तपाईलाई हेरिरहेको हुन्छ, तपाईलाई गल्ती गर्ने छुट हुँदैन। हिजोका पुराना नेताहरूलाई जस्तो समयले बालेनलाई माफ गर्ने छैन। यो घटनालाई केवल एउटा व्यक्तिको सफलताको रूपमा मात्र नहेरौँ, यो नेपालको बदलिदो दिशा हो। यो 3 करोड नेपालीले पुरानो राजनीतिक शैलीलाई गरेको पूर्ण अस्वीकार हो। अबको राजनीति कामको हुनेछ, परिणामको हुनेछ। टाइम म्यागजिनमा छापिएको बालेनको तस्बिरले नेपालका प्रत्येक कुना काप्चामा रहेका युवाहरूलाई भनिरहेको छ, तिमीले चाह्यौ भने सम्भव छ। हामीले हिम्मत गर्यौं भने सिङ्गो विश्वले तिम्रो कुरा सुन्न बाध्य हुनेछ। यो नेपालको शासन प्रणाली र सार्वजनिक उत्तरदायित्वको नयाँ युगको सुरुवात हो। अन्त्यमा यति मात्र भन्छु, आज नेपालीको शिर साँच्चै उचो भएको छ। विश्वको मानचित्रमा नेपालको नाम एउटा नयाँ र शक्तिशाली पहिचानका साथ कोरिएको छ। एउटा र्यापरदेखि काठमाडौँको मेयर हुँदै देशको प्रधानमन्त्रीसम्मको यो यात्रा कुनै हलिउडको सिनेमा भन्दा कम छैन। तर सिनेमाको अन्त्य सुखद भएर मात्र पुग्दैन, देशको यथार्थ सुखद हुनुपर्छ। टाइम म्यागजिनको पानाबाट सुरु भएको यो चर्चा अब नेपालका गाउँ गाउँको विकास र समृद्धिमा परिणत हुन सकोस्। आशा गरौँ यो सूचीमा नाम चढ्नु केवल एउटा सुरुवात मात्र होस्, गन्तव्य होइन। बाँकी समयले पक्कै बताउनेछ।